महाभोज मुभी पोस्टपोन, बलिराम चौहानको the blue light मुभीको कास्टमा को को छन् त? र यो वर्ष 2082 ले पायो फर्स्ट सुपरहिट मुभी जस्ता नेपाली सिनेमाबाट न्युज एन्ड अपडेट्सहरू छन् यो दाडी खबरको एपिसोडमा। सो सुरु गरौँ भने त सुरु गरौँ महाभोज मुभीबाट। महाभोज मुभी ज्येष्ठ 15 अर्थात् गणतन्त्र दिवसको दिन रिलिज हुने तयारीमा थियो, तर देशभरि जुन आन्दोलन गर्ने घोषणा भयो त्यसपछि यो मुभीका मेकर्सहरूले महाभोज मुभीलाई पोस्टपोन गर्ने निर्णय गरे। या फिल्म मेकर्सहरूले परिस्थिति अनुसार राम्रो डिसिजन लिए है। त्यसै पनि यो हप्ता चारवटा मुभीहरू अलरेडी लागि नै रहेका थिए। दुईटा त नेपाली नै मुभी थिए, एउटा नरसिंह अवतार, अर्को चाहिँ उनको स्वेटरको दबदबा अहिले पनि कायमै छ र कराते किड्स लेजेन्ड पनि आज रिलिज भयो। त्यसैले महाभोज मुभीलाई राम्रो सो पाउनको लागि गाह्रो हुन्थ्यो, बट नेक्स्ट विक राम्रो अपर्च्युनिटी छ है। Let's see movie कहिले रिलिज हुन्छ। नेक्स्ट कुरा गरौँ सौगात मल्लको। सौगात मल्लका दुईवटा मुभीहरू ब्याक टु ब्याक रिलिज हुने तयारीमा छ। जुन 6मा जन्ते बाख्रो रिलिज हुँदैछ भने त्यसपछि लगतै अर्को हप्ता जुन 13मा भाइरल गोर्खे मुभी रिलिज हुँदैछ। जन्ते बाख्रो मुभीको रिसेन्टली ट्रेलर पनि रिलिज गरिएको थियो, या जुन ठिकठाकै छ भनौँ न। या बट भाइरल गोर्खे मुभीको लागि म धेरै नै एक्साइटेड छु। या यो मुभीको ट्रेलर पनि आउन बाँकी नै छ। Let's see कहिले रिलिज हुन्छ यो मुभीको ट्रेलर। यो वर्ष 2082 सालले first super hit Nepali movie पाएको छ। मुभीको नाम रहेको छ उनको स्वेटर, स्टारिङ विपिन कार्की र मेरुना मगर। या मतलब फिल्म साँच्चै नै राम्रो थियो र डिजर्भ पनि गर्छ। यो मुभीको लाइफ टाइम कलेक्सन 10 करोड नाग्ने अनुमान छ र जसरी यो मुभीलाई ओपन एन्डिङमा छोडिएको छ र ह्युज सक्सेस पछि है यो मुभीको पार्ट 2 आउने पनि प्रोभाबिलिटी बढेर जान्छ। नेक्स्ट कुरा गरौँ बलिराम चौहानले बनाइरहेका मुभी the blue लाइटको। यो मुभीका लिड एक्टर र एक्ट्रेस फाइनल भइसकेका छन्। लिडमा हुनेछन् अर्पण थापा र बेनिसा हमाल। साइन भइसकेपछि बेनिसा हमालले आफ्नो फेसबुक पोस्ट मार्फत सेयर गर्दै भनेकी छिन् कि यस्तो खालको स्क्रिप्ट हुन्छ नि जुन सुन्ने बित्तिकै एक प्रकारको कनेक्सन फिल हुन्छ, हो यस्तै खालको स्क्रिप्ट छ यो मुभी the blue लाइटको। मुभीको नाम र कन्सेप्ट एकदमै इन्ट्रेस्टिङ लागिरहेको छ। Let's see कि के पकाइरहेका छन् बलिराम चौहानले the blue light मुभीमा। परिवर्तन नाम गरेको नेपाली मुभी बन्ने भएको छ, जसमा चाहिँ लिडमा हुनेछन् सुशील श्रेष्ठ र अञ्जना बरेली। यी दुवैजना एकैसाथ फर्स्ट टाइम यो मुभीमा काम गर्नेछन्। सँगै यस मुभीमा करिश्मा मानन्दर, सुनिल थापा र बुद्धि तामाङ पनि हेर्न मिल्नेछन्। नेक्स्ट कुरा गरौँ राजेश हमाल स्टारिङ नरसिंह अवतार मुभीको बक्स अफिस कलेक्सनको। जसरी यो मुभीको कन्टेन्ट कमजोर थियो त्यस्तै यो मुभीको बक्स अफिस कलेक्सन पनि निराशाजनक छ है। झन् त्यसमा अब यो नेपालमा आन्दोलनवाला कार्यक्रमको कारणले बक्स अफिसमा झन् ठुलो असर पर्ने देखिन्छ। नेक्स्ट परिणाम गरेको नेपाली मुभीको मुहुर्त गरिएको छ। मुभीमा दिपाश्री निरोला, किरण केसी, प्रियङ्का कार्की, दिनेश डिसी, दिग्विजय केसी आदिको अभिनय रहनेछ मुभीमा। फिल्मको स्क्रिप्ट असाध्यै राम्रो लागेर काम गर्न आँटेको भनेर किरण केसी र दिपाश्री निरोलाको भनाइ छ। बाँकी यो हप्ता मुभी रिलिजेसको कुरा गर्नुभयो भने महाभोज मुभीको पोस्टपोन पछि यो हप्ता एउटा मात्रै मुभी रिलिज भएको छ। मुभीको नाम हो कराते किड्स लेजेन्ड्स। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यस्तै खालका नेपाली सिनेमाबाट न्युज अपडेट्स र रिभ्युजहरू लिएर आउने नै छु। तबसम्मको लागि टेक केयर, जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स। हेर्दै गर्नुहोस् है।